मसँग त एउटा मेरो साथीको हिसाबले बोल्ने मान्छे चाहियो, मसँग सँगै एउटा हुन्छ नि एक रथको दुई पाङ्ग्रा जस्तो भएर हिँड्ने मान्छे चाहियो। अन्डरस्ट्यान्डिङ भयो भने त्यो पनि गर्न मिल्छ, अब दुवैजनाले मिल्यो भने त होइन। ठिक। अहिलेसम्म जुरेकै छैन, किन होला अनिलजी? म राम्री छैन र मलाई कसरी प्रपोजै गर्दैन किन हो?
होइन।
मलाई त एकदम म अलिकति रोमान्टिक पनि छु है, मलाई मनपर्छ एकदमै। लाइक कस्तो होस् भने अलिक सुनसान ठाउँ होस् होइन, त्यहाँमा टेबल एकदम डेकोरेट होस्, त्यहाँ क्यान्डल होस्, रोज होस्, रेड रोजहरू, पिङ्क रोजहरू होस्, उसलाई राम्रोसँग डेकोरेट गरेको होस्, अझ अलिकति हरियो हरियाली डाँडामा होस् होइन, टक्क म बसेको टेबलमा बसिरहेको हुँ अनि टक्क मलाई मनपर्ने मान्छे आओस्, मेरो आँखा छोपोस्, अनि त्यस पछाडि उसले मलाई मतलब हुन्छ नि लाइक सरप्राइज तरिकाले उसले मलाई प्रपोज गरोस्। लाग्छ ड्रिम त बोकेको छु, अब खै कतिको सक्सेस हुन्छ। तिमी थोरै रिसाए नि यो मन साह्रै रुन्छ, नरिसाउन मलाई गाह्रो हुन्छ। अनिल प्लिज, मेरो क्यारियरमा छु म अहिले, अनि फेरि यति धेरै तिमी मलाई माया गर्छु कि म तिम्रो मायालाई तिरस्कार पनि गर्न चाहदिनँ र म तिमीलाई त्याग्न पनि सक्दिनँ। प्लिज तिमी अन्डरस्ट्यान्डिङ हौ, म तिमीसँगै बिहे गर्छु, तिमीसँगै जिन्दगी बिताउन चाहन्छु, तर मेरो पनि त कुनै बाध्यता छ, म पनि त प्रब्लममा छु, मेरो प्रब्लम पनि बुझ प्लिज। अनि हाम्रो प्रब्लम सल्भ भएपछि अनि मेरो सबै कुराहरू सल्भ भएपछि त म तिमीसँगै बिहे गर्छु र तिमीसँगै सपनाको संसार सजाउन चाहन्छु। त्यही भएर प्लिज मलाई बुझिदेऊ र मेरो मायालाई पनि बुझिदेऊ। म तिमीलाई त्याग्न पनि सक्दिनँ र भुल्न पनि सक्दिनँ र म तिमीलाई छोड्न पनि सक्दिनँ, प्लिज।
हस् हजुर, नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई मिडिया एनपी अनलाइन टिभी हेर्दै हुनुहुन्छ। तपाईँको साथमा छु म अनिल पङ्गनी। आज हामीसँग कुरा गर्नको लागि निकै नै राम्री नायिका, गायिका, मोडल सबै कुरा हुनुहुन्छ उहाँ, दीपासा बिसी हुनुहुन्छ। स्वागत छ तपाईँलाई media NP।
Thank you so much Anilji र मिडिया एमपी हेरेर बस्ने सम्पूर्ण दर्शकबिनहरूलाई नमस्कार भन्न चाहन्छु।
दिपासाजीको डिम्पल पनि राम्रो है, अब गायकीमा पनि हुनुहुन्छ, आउँदै हुनुहुन्छ र लिरिक्स पनि लेख्नुहुन्छ अरे, मोडलिङ पनि गर्नुहुन्छ अरे, यो चौतर्फी विकासमा उन्मुख हुँदै हुनुहुन्छ। कसरी चलिरहेछ जिन्दगी?
त्यति साह्रो पनि नभनौँ, अब मोडलिङ त अब मोडलिङ त्यही क्षेत्रबाट आइयो भनौँ। पछि लिरिक्स र यो सिङ्गर चाहिँ म सानैदेखि एकदम मलाई सिङ्गिङ गर्न एकदम मनपर्छ, त्यो भएको भएर अलिकति सिर्जना गरिदिउँ कि भनेर लिरिक्स मात्रै कहिलेकाहीँ यसो गुनगुनाउने गर्छु, त्यति मात्रै, त्यति धेरै प्रशंसा पनि नगरिदिनु।
अझ त्यसले पनि नपुग्ला, एक्टर पनि हुनुहुन्छ, 6-7वटा मुभी पनि गरिसक्नु भएको छ, एक्ट्रेस हुनुहुन्छ।
एकदमै।
त्यहाँ अझै थप्नुपर्ने केही कुराहरू छ मैले छुट्याएँ कि?
छैन, त्यति मात्रै अहिले चाहिँ थाहा भयो। एउटा चाहिँ ब्युटिसियन थिएँ है, अहिले चाहिँ त्यो गरेको छैन, कामले व्यस्तताले गर्दाखेरि त्यसको धेरै भिडियोहरू गर्नुपर्ने भएको भएर अहिले चाहिँ स्टप गरिरहेको छु, फेरि कन्टिन्यू गर्छु बिस्तारै।
अब यो चौतर्फी कुराहरूमा अझ 5-6औँ पनि होला होइन, यो थपियो कुरा। यसमा चाहिँ आफूलाई दीपासा बिसी चाहिँ यो हो है भनेर एउटा डेफिनेसन दिनु पऱ्यो भने चाहिँ कुन कुराले अलि मन छुन्छ, मन खान्छ?
चिनाउँदाखेरि त म एउटा कलाकार दीपासा बिसी भनेर चिनाउन चाहन्छु एउटा, किनभने अहिलेसम्म चिनिरहेको नाम परिचय पनि त्यही हो, त्यही भएर त्योबाट अझ उक्त होला जस्तो लाग्छ मलाई चाहिँ।
हुन त अरू पनि विधा भनेको कलाकै विधा हो होइन, त्यसले गर्दा समेटियो पनि।
एकदमै एकदमै।
अहिले के गर्दै हुनुहुन्छ? तिजको माहौल पनि छ, यसमा पनि बिजी हुनुहुन्छ पक्कै?
अहिले रिसेन्टली त तिज मात्रै, त्योभन्दा अगाडि मुभी गरिरहेको थिएँ, रमिता मुभी, हाम्रो दिलीप रायमाझी दाई, म, अनि त्यस पछाडि रजनी केसी, रञ्जित कुमार छेत्रीको डिरेक्सनमा हामी जोमसोम, गुल्मी, गुमी समथिङ कतातिर गएर आयौँ। अनि अलिक त्यही तिज लागिरहेको छ, लगभग 2 महिना जति भयो तिजकै भिडियोहरूमा एकदम बिजी छु अहिले चाहिँ, तिजहरू गरिरहेको छु। अनि आज पनि तिजकै भिडियो यहाँ हाम्रो एल्बम रिलिज थियो, त्यही समग्रमा अनि यहाँ आइरहेको थियो भनौँ, विनायक क्याफेमा एल्बम विमोचन थियो, त्यही भएर।
ओके, तिजको गीतहरूमा बिजी हुनुहुन्छ, तिज चाहिँ कतिको लाग्छ तपाईँलाई?
तिज लाग्यो योचोटि चाहिँ अलिक छिटै लाग्यो मलाई तिज भन्नाले। पहिला चाहिँ हामी त्यही असारबाट गर्थ्यौँ भने योचोटि म दुवै प्रोग्राममा गएको थिएँ, म चैतको महिनै आइपुगेको थिएँ भनेपछि मैले वैशाखको 12 गतेबाटै स्टार्ट गरेँ योचोटि चाहिँ तिजको भिडियो अलिक अगाडिबाटै गरेँ। अब तिज अहिलेसम्म लागिरहेछ, 25सम्म लाग्छ, तिजको दिनसम्म पञ्चमीसम्म तिज लागिरहेको हुन्छ हामीलाई त।
अझ तिजको माहौल भनिसकेपछि महिलाको चाहिँ अब जमघट हुने, दर खाने कुराहरू पनि आउँछन्।
एकदम।
अलिक चाँडैदेखि दर खानलाई सुरु पनि गरिन्छ, अहिले सुरु गरिएको छ?
अहिले त छैन, अब सुटिङहरूमा हिजो भर्खरैदेखि सुटिङ सक्यो मेरो, अब तिजको सुटिङहरू छैन। अनि अब चाहिँ दर खाने भन्नाले अब स्टेज प्रोग्रामहरू बोलाउनु भएको छ। अब स्पेसली बिहे भएको छैन, बिहे भएको भए माइतीमा गएर दर खाने कुरा हुन्थ्यो।
अनि त्यही भएर अब चाहिँ प्रोग्राममै जाने, प्रोग्राममा डान्स गर्ने, पर्फर्मेन्स गर्ने, अनि बस्ने, दही चिउरा खाने, फर्किने, त्यही हो स्पेसल भनेको।
अब बिहे भएको छैन भन्नुभयो, अब साउनको महिना पनि छ, तिज भनेको बेसिकल्ली भगवान् शिवजीलाई राम्रो वर मिलाइदिनु भनेर पनि माग्ने गरिन्छ अरे। कस्तो केही प्लानहरू जुरेको छ शिवजीले यो साल चाहिँ केही गरिदिनुहुन्छ कि?
खै व्रत सधैँ बस्छु, शिवजीले अहिलेसम्म राम्रो मिलाइदिनु भएकै छैन, अब एकचोटि पनि फेरि बस्छु, अब आइसालसम्म मिल्छ कि।
अब शिवजीले तपाईँलाई वर चाहिँ कस्तो मिलाइदिनु हुन्छ भन्ने आशा हुन्छ नि, यस्तो किसिमको वर चाहिँ मलाई सुइटेबल हुन्छ के के?
झट्टै हेर्दाखेरि चाहिँ अनिलजी जस्तै भए पनि हुन्थ्यो, ह्यान्डसम पनि होस् होइन, स्माइल पनि राम्रो होस् भए हुन्थ्यो। अब कस्तो मिलाइदिनुहुन्छ शिवजीले हेरौँ न आइसालसम्म। अलिक बढी तारिफ गरेँ कि मैले के के हो?
अलि बढी नै भयो, फेरि क्वेसन नै नआउने भयो जस्तो भइसक्यो।
आया त्यही त, अब अन्डरस्ट्यान्डिङ एउटा हुन्छ होइन, भइसकेपछि त्यस्तो छ। अब 4-5 वर्ष अझै बिहे नगरौँ कि भन्ने प्लान, किनभने भर्खर स्ट्रगल पिरियड नै छ अझै पनि। अनि लाइक भन्न त अब बिहे गर्ने हो कि भनेर सबैले भन्नुहुन्छ, तर पनि आफूलाई चाहिँ लाग्दैन अझै बिहे गर्ने उमेर भएको छ जस्तो, अझै धेरै चिजहरू एचिभमेन्ट गर्न बाँकी छ जस्तो लाग्छ। त्यही भएर केही एउटा खुड्किला पार गरिसकेको छु र केही एउटा शिखर चुम्न बाँकी छ, त्यो चुमिसकेपछि अवश्य पनि बिहे भन्ने कुरा त हामी छोरी मान्छे होइन, अन्माएर अर्काको जात जानैपर्छ भन्ने एउटा परिचलन छ, जानैपर्छ होला। इन्तजार गरौँ त्यो दिनको कस्तो भेटिन्छ।
अब यो विवाह भनेको त छोरीको लागि मात्र पनि होइन, अब छोराको लागि पनि होला। अब एउटा
स्पेसली छोरी मान्छेले मतलब आफू जन्मेको हुर्केको गाउँ छोडेर, गाउँ ठाउँ मतलब माइती छोडेर जानुपर्छ नि त आफ्नो घर। छोरा मान्छेले त ल्याउने हो होइन, त्यहाँ त पुरै रमाइलो हुन्छ, सबैजना ए बुहारी आउने भयो भन्ने चहलपहल हुन्छ। केटीको घरमा त रुवाबास हुन्छ बिचरा, यत्रो वर्ष पालेको छोरी 25-26 वर्षसम्म पालेको छोरीलाई बिदाई गर्नुपर्ने हुन्छ नि त, त्यही भएर।
अझ आजकल त महिला सशक्तिकरणको कुराहरू पनि आइरहेको हुन्छ होइन, महिला चाहिँ अर्कोको घरमा जाने होइन, महिलाले चाहिँ ल्याउने हो भन्ने कुराहरू पनि बढिरहेको हुन्छ।
त्यो पनि सोचिरहेको छु मैले के गर्ने भनेर। अन्डरस्ट्यान्डिङ भयो भने त्यो पनि गर्न मिल्छ। अब दुवैजनाले मिल्यो भने त होइन ठिकै छ, कहिले तपाईँको घर जाऊँ न, कहिले मेरो घर बसौँ ल भनेर मिलिहाल्यो नि होइन र।
अब यस्तो कुराहरू जुरेको छैन अझसम्म?
अहिलेसम्म जुरेकै छैन, किन होला अनिलजी? म राम्री छैन र मलाई कसरी प्रपोजै गर्दैन किन हो?
होइन, मान्छेलाई यस्तो पनि भएको हुनसक्छ, धेरै नै राम्री भएपछि एक्सपेक्टेसन अब प्रपोजल लानलाई पनि गाह्रो भएर पनि कोही अगाडि नबढाए पनि हुनसक्छ।
त्यस्तो पनि हुनसक्छ। कतिजनाले प्रपोज गर्नुहुन्छ, नगर्ने पनि होइन। कस्तो हुन्छ भने उहाँहरू एउटा फ्यानको हिसाबले हुन्छ नि, एउटा उसको हिसाबले मसँग बोल्नुहुन्छ गर्नुहुन्छ भने चाहिँ एउटा फ्यान होइन कि मसँग त एउटा मेरो साथीको हिसाबले बोल्ने मान्छे चाहियो, मसँग सँगै एउटा हुन्छ नि एक रथको दुई पाङ्ग्रा जस्तो भएर हिँड्ने मान्छे चाहियो। त्यस्तो आउनु भएकै छैन। अनि अहिलेसम्म कोहीले खुलेर आउनु पऱ्यो नि त होइन, आइसकेपछि म दिपासालाई मन पराउँछु है, म दिपासाको हरेक सुख दुःखमा साथ दिन्छु भन्ने मान्छे आउनु पऱ्यो खुलेर अगाडि। त्यसरी आउँदै आउनुहुन्न कि के गरौँ म?
दिपासाजीको फ्यान चाहिँ जीवनसाथी हुनसक्छ कि नै?
अभियसली हुनसक्छ, किन हुन सक्दैन, होइन होइन स्योर हुनसक्छ नि, तर भन्नु पऱ्यो होइन। अब भन्दैन भने चाहिँ कसरी थाहा हुन्छ, अर्काको मनभित्र छिर्नै सकिँदैन भन्ने त थाहा हुन्थ्यो।
अब नर्मली अब लेडिजहरूमा नर्मली चाहिँ बढी यस्तो किसिमको ड्रिम हुन्छ भन्छन् होइन, एउटा आफूले चाहेको जीवनसाथी अथवा चाहिँ क्रस कसैसँग छ, आफूले पनि मन पराइएको छ भने उसले कसरी प्रपोज राखिदियोस्, यसरी चाहिँ मलाई प्रपोज राखिदियोस् होइन, यो फिल्मी तरिकाले पनि हुनसक्छ। केही त्यस्तो किसिमको ड्रिम छ?
छ। मैले त योभन्दा अगाडि पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, मलाई त एकदम अलिकति रोमान्टिक पनि छु है, मलाई मनपर्छ एकदमै। लाइक कस्तो होस् भने अलिक सुनसान ठाउँ होस् होइन, त्यहाँमा टेबल एकदम डेकोरेट होस्, त्यहाँ क्यान्डल होस्, रोज होस्, रेड रोजहरू, पिङ्क रोजहरू होस्, उसलाई राम्रोसँग डेकोरेट गरेको होस्, अझ अलिकति हरियो हरियाली डाँडामा होस् होइन, टक्क म बसेको टेबलमा बसिरहेको हुँ अनि टक्क मलाई मन पराउने मान्छे आओस्, मेरो आँखा छोपोस्, अनि त्यस पछाडि उसले मलाई मतलब हुन्छ नि लाइक सरप्राइज तरिकाले उसले मलाई प्रपोज गरोस् लाग्छ। ड्रिम त बोकेको छ, अब खै कतिको सक्सेस हुन्छ। त्यसरी प्रपोज गर्दै हुन्थ्यो भन्ने चाहिँ लाग्छ। सपना देखेको मात्रै, यसरी आउनु भएको छैन कोही पनि अहिलेसम्म चाहिँ।
अहिलेसम्म आउनु भएको छैन। अब प्रपोज त धेरै नै भयो होला अहिलेसम्मको प्रपोज। अब सोसियल मिडिया पनि यति तपाईँहरूसँग इन्टरेक्ट हुनको लागि सजिलो पनि माध्यम छ एउटा होइन, अहिलेसम्म सम्झन लायक अलिक अचम्मै खालको कुनै त्यस्तो सेयर गर्न चाहनुहुन्छ प्रपोजल नै?
प्रपोजल त्यस्तो चाहिँ छैन अहिलेसम्म चाहिँ, त्यस्तो हुन्छ नि लाइक अचम्म टाइपको चाहिँ त्यस्तो छैन।
भनेपछि यसमा फिल इन the blanks गर्नको लागि चाहिँ आवेदन भर्न सकिन्छ।
अफकोर्स सकिन्छ।
अब चलचित्रमा पनि गर्दै हुनुहुन्छ, 7वटा 8वटा गरिसक्नुभयो, यता म्युजिक भिडियोहरूमा पनि हुनुहुन्छ। यो यात्रा दशकतिर छुन लागिसकेको पनि छ।
एकदमै मेरो फर्स्ट चाहिँ म 2065 सालमा आएको, को बन्छ कलाकार गोपीकृष्णले आयोजना गरेको थियो। त्यसको अडिसनको क्रममा काठमाडौँ इन्ट्री गरेँ। इन्ट्री गरिसकेपछि अब अहिलेसम्म स्ट्रगल पिरियडमै छु। मुभीहरू फर्स्ट मैले मुभीबाट डेब्यू गरेँ। नाम छोटो रोल गरे तापनि म नाम लिन चाहन्छु हाम्रो आदरणीय दाइ सोभित बस्ने डाइरेक्सन गर्नुभएको दुलै रानीमा मैले छोटो किरदार निभाए तापनि मेरो जस कलाकारिता क्षेत्र त्यहाँबाट सुरु भयो। त्यस पछाडि मैले झेली मुभी राम्रो गरेँ, हाम्रो सुरबिनाजी म भएर को आर्टिस्ट भएर गरेका थियौँ। त्यस पछाडि थुप्रै मुभीहरू गरेँ। अब चालहरू मैले चाल गरेँ, बिरानो माया पनि रिलिज भयो। अब थुप्रै मुभीहरू गरेको छु। अब आउने तयारीमा पनि धेरै छन्। अनि अब 8-9 वर्ष भइ नै रहेछ भनौँ, चलिरहेको छु। ठक्क आयो है, इला दीपासा आएको थियो, आज कहाँ गयो होला भन्नु पनि छैन। समथर चलि नै रहेको छु, काम गरिरहेको छु, कम होला तर काम गरिरहेको छु। यसै गरी सधैँभरि माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। म लाइक हुन्छ नि, आएर छट्टै हराउन चाहँदिनँ, समथर भएर अझैसम्म पनि अझै 10 वर्ष 20 वर्ष हुन्छ नि, 20 दशक भएर दीपासा बिसीले मिडिया क्षेत्रमा काम गरेको भनेको त्यो सुन्न चाहन्छु, सुनाउन चाहन्छु सबैजनालाई।
अघि दुईवटा खुड्किलोको कुरा गर्नुभएको थियो, एउटा खुड्किलो पाइसकेको छु, अर्को खुड्किलो भएपछि चाहिँ विवाहतिर सोचौँला भन्नुभएको थियो। त्यो खुड्किलो के हो, कहिले पुरा हुन्छ?
खुड्किलो भन्नाले अब जति पनि नाम कमाउनु थियो मैले कमाइसकेँ दीपासा बिसी भनेर। किनकि हिजो एउटा नर्मली एउटा सुर्खेतमा जन्मेको म होइन, त्यो ठाउँमा दीपासा बिसी को हो के हो भन्ने हिजोको दिनमा कसैलाई थाहा थिएन भने आज त्यो प्राउड गरेको छु मैले पनि र मेरो मम्मीले पनि प्राउड गर्नुहुन्छ। आज म जहाँ पनि छु मेरो मम्मीको कारणले गर्दाखेरि छु। म मम्मीलाई धेरै सम्झिन्छु, धेरै माया पनि गर्छु उहाँलाई। भनेपछि त्यो चिजहरूमा लाइक हुन्छ नि, अहिले गुगलमा सर्च गरेर पनि दीपासा बिसी है भनेर त्यो एउटा भेटिने वातावरण क्रिएट गरेको छु। अब अर्को कुरा नाम भनेको यस्तै हो, चलिरहेछ, गरिरहेको छु। अर्को कुरा अब नामले मात्रै जिन्दगी निर्वाह हुन सकिँदैन, त्यही भएर अब त्यो अगाडि बढ्नको लागि हामीले आफ्नो केही फरक पार्ट पनि गर्नुपर्छ। कलाकारिताले मात्रै जीवन निर्वाह गर्न धेरै गाह्रो छ। बिजनेसको पार्ट होस् अथवा केही ब्याक सपोर्ट, केही अरू प्लानिङ गरिरहेको छु हेर मैले गरिसकेको त छैन, त्यो चिजहरूलाई अझै खुड्किला पार गरेँ भने र मसँग अलिकति मेरो व्यावहारिक त्यो हुन्छ नि चहल पहल पनि धेरै मिलाउनु पर्नेछ, त्यो मिलाइसकेपछि सोचौँला।
ओके, अब मोडलिङमा पनि अब म्युजिक भिडियोहरूमा पनि एकदम चिनिएको व्यक्ति हुनुहुन्छ, रुचाइएको व्यक्ति हुनुहुन्छ, राम्रै देखिनुहुन्छ। आफूलाई कुन चाहिँ गीत, कुन चाहिँ भिडियो अलिकति दर्शकहरूले ठ्याक्क क्लिक गरेको आफूलाई चाहिँ कुन चाहिँ लाग्छ?
मलाई दोहोरी फिल्ममा भन्दा पनि अझ मलाई एकदम दीपासा बिसी भनेर चिनाएको एउटा कृष्ण रेउले दाईको अझै छु म पागल भन्ने गीत अझै मलाई धेरै सपोर्ट गरेको चाहिँ हाम्रो हेमन्त शिशिर दाई हुनुहुन्छ होइन। अनि तिमी थोरै रिसाइने हाम्रो सञ्जीवनी दिदीले स्वर दिनुभएको छ, त्यसमा म थोरै गाउन चाहन्छु। तिमी थोरै रिसाए नि यो मन साह्रै रुन्छ, नरिसाउन मलाई गाह्रो हुन्छ। यो गीतले चाहिँ मलाई दीपासा बिसी हो भनेर धेरै चिनायो, जे सपोर्ट गर्यो।
ओके, अब एउटा एउटा सिचुएसनमा पनि रहौँ होला, फ्यानहरू तपाईँको डेफिनेटली पनि हुनुहुन्छ, सोसियल मिडियाबाट इन्टरेक्ट पनि गर्नुहुन्छ होला होइन? कुनै यस्तो किसिमको क्रेजी फ्यान छन् जसलाई तपाईँले अहिले सम्झाउनु पर्ने छ होइन, होइन अहिले समय छैन, ठिक छैन अथवा केही भनेर एउटा सिचुएसनमा जस्ट एक्ट जस्तो है, 2 मिनट जतिमा हुन्छ।
ओके हुन्छ, के भन्नु पर्यो मैले एक्टिङ गरेर भन्नुपर्ने?
तपाईँले कसरी सम्झाउनुहुन्छ? ऊ चाहिँ डिपली अब विवाह नै गरौँ भन्ने तरिकाले गरिरहेको छ।
ओके, उसलाई चाहिँ मलाई एकदम विवाह नै गरौँ भन्ने भयो। सेम लाइक म तपाईँलाई सम्झेर गर्दा हुन्छ, मलाई अझ कम्फर्टेबल फिल हुन्छ।
हुन्छ हुन्छ, पक्का हुन्छ, एकदम एकदम।
ओके स्टार्ट।
ओके, स्टार्ट गरौँ।
ओके अनिल प्लिज, मेरो क्यारियरमा छु म अहिले, अनि फेरि यति धेरै तिमी मलाई माया गर्छौ कि म तिम्रो मायालाई तिरस्कार पनि गर्न चाहदिनँ र म तिमीलाई त्याग्न पनि सक्दिनँ। प्लिज तिमी अन्डरस्ट्यान्डिङ हौ, म तिमीसँगै बिहे गर्छु, तिमीसँगै जिन्दगी बिताउन चाहन्छु, तर मेरो पनि त कुनै बाध्यता छ, म पनि त प्रब्लममा छु, मेरो प्रब्लम पनि बुझ प्लिज। अनि हाम्रो प्रब्लम सल्भ भएपछि अनि मेरो सबै कुराहरू सल्भ भएपछि त म तिमीसँगै बिहे गर्छु र तिमीसँगै सपनाको संसार सजाउन चाहन्छु। त्यही भएर प्लिज मलाई बुझिदेऊ र मेरो मायालाई पनि बुझिदेऊ। म तिमीलाई त्याग्न पनि सक्दिनँ र भुल्न पनि सक्दिनँ र म तिमीलाई छोड्न पनि सक्दिनँ, प्लिज।
हस् हजुर, मैले माने।
के भयो, अलिकति सक जस्तो भयो नि, के भयो, के त भयो
एकदम एकदम तपाईँको त्यो शब्दहरूले म हुन्छ नि मोहित भइसकेँ।
है? साँच्चीकै दीपासाले म प्रपोज गरेँ कि होइन, साँच्चीकै सम्झाएँ कि टाइपको होइन? बिचरा के गर्ने, कास यस्तै रियालिटीमा हुन्थ्यो भने है हुन पनि सक्छ।
ओके, हुनु पनि सक्छ।
के गरौँ त म?
अब यो बाहेक अरू कुरामा जाउँ होला अहिले। अब अन्य कुराहरू फेरि पनि गर्न सकिन्छ, टपिक चेन्ज गरौँ।
टपिक चेन्ज गरौँ होइन? ओके।
कुनै कुनै यस्तो मेमोरेबल मोमेन्ट छ अहिलेसम्मको यात्रामा, 7, 8, 9 वर्ष भइसकेको छ होइन, जुन अहिले झट्ट सम्झिन चाहनुहुन्छ, मनको नजिक छ?
त्यस्तो चाहिँ मैले काम गर्दा गर्दा म एउटा कोलपुर प्रोग्राममा गएको थिएँ होइन। पहिला चाहिँ महोत्सवमा कुरा भएको थियो, इन्भाइट गर्नुभएको थियो, तर त्यति राम्रोसँग मसँग को डान्स गर्ने भन्ने कुरा कन्फर्म भएको थिएन। म कोलपुर होटलमा बसेको थिएँ। बस्दाखेरि तपाईँ चाहिँ राजेश हमाल दाईसँग डान्स गर्नुपर्ने भयो भन्ने मलाई अफर आयो। अनि दाइ त आयोजक दाइले भन्नुभयो भन्दाखेरि म काँपिरहेको थिएँ कि लाइक, किनकि मैले हिजोको दिनमा स्क्रिनमा देखिरहेको मान्छे म कसरी उहाँसँग लाइभ पर्फर्मेन्स गर्न सक्छु त भन्ने एकदम डर लागिरहेको थियो। अनि दाइसँग हामी बस्यौँ, एकछिन हल्का डिस्कस गऱ्यौँ। दाइले केमा डान्स गर्ने भने दाइले चाहिँ म रातो टिकामा डान्स गर्ने भन्ने कुरा भयो। त्यति बेला चाहिँ हुन्छ नि मेरो लाइफकै एकदमै अविस्मरणीय पल पनि हो र म एकदम डराइरहेको पनि थिएँ कि मैले कसरी त्यो चिजहरू कसरी मैले राम्रोसँग प्रस्तुत गर्न सक्छु होला त भनेर। अझै पनि त्यो चिज सम्झँदाखेरि मेरो जिउमा एकदम काँडा फुल्छ। लाइक म एउटा महानायकसँग डान्स गर्न पाउँदाखेरि त्यो मेरो आँखाभरि आँसु पनि भएको थियो, म काँपी पनि रहेको थिएँ। त्यो चिजले चाहिँ मलाई कता कता छुन्छ हुन्छ नि, लाइक कता कता कस्तो कस्तो ठाउँमा पुऱ्याइदिन्छ कि त्यो चाहिँ एकदम म सम्झिने बिर्सनै नसक्ने पल चाहिँ त्यो मेरो लागि कोलपुर महोत्सव।
अब माहौल रमाइलो भइरहेको छ होइन, तर पनि हामी अन्तिम अन्तिममा छौँ कार्यक्रमको। अन्तिममा आफ्नो दर्शकहरूलाई, तपाईँको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
स्पेसली त धन्यवाद भन्न चाहन्छु मिडिया एमपीलाई र हजुरलाई पनि आज मलाई यो अवसर जुटाइदिनु भयो, जुन किनकि दर्शक माझमा हामी यसरी बोल्न, किनकि अहिले गाह्रै हुन्छ, धेरै अनलाइन युट्युबहरू हुनुहुन्छ नि त होइन, सजिलो हुन्छ पहिलाको समग्रमा। अहिले चाहिँ अहिले मैले धेरै म्युजिक भिडियोहरू गरिरहेको छु तिजको र अहिले आज रिसेन्टली हाम्रो एकदम आदरणीय व्यक्तित्व हरिविष्ट दाई, जसले एउटा लोकगीतलाई हुन्छ नि लोक संरक्षण गर्न सक्नुहुन्छ, टिपिकल चिजहरूलाई एकदमै उहाँले मूल्याङ्कन गरेर बजारमा छोड्नुहुन्छ। उहाँको आज टिपिकल गीत एउटा खोली तिरैमा र आउँछ तिज विमोचन भएको छ, आजदेखि युट्युबमा रिलिज हुँदैछ, त्यसलाई हेरिदिनुहोस् अनि र गङ्गामाला टिभीलाई सब्सक्राइब पनि गरिदिनुहोस् अनि धेरै मन पराइदिनुहोस्। पोहोर पनि माइतीको देश एकदमै धेरैलाई हेरिदिनु भएको थियो, हाम्रो 24 घन्टामै 1.5 लाख क्रस भएको थियो होइन। त्यही भएर मलाई अझै दीपासा बिसी भनेर धेरै धेरै माया सपोर्ट गरेर म यहाँसम्म छु, अझै पनि माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु र स्पेसली हजुरलाई thank you so much भन्न चाहन्छु।
Thank you so much.
Most welcome.